है म।
सुरु भइसक्यो त अब त। ठुलो बाढी आउने भने ठेक्ला चाहिँ यहाँ बङ्गला बग्नु थालिहाल्छ।
अहिले माथितिर पानी आएपछि अहिले 2 दिन होइन, अहिले भर्खरै। सुन्नु न, तपाईँको यहाँ प्रदेशको तपाईँको ढल्दैछ 20 लाख, नगरको 20 लाख, 40 लाख यहाँको कोषको युवा कोषको। जोखिम ठाउँमा चाहिँ चिसो पानी कान्तिपुर जोखिम बस्तीको लागि चाहिँ अनुगमन गर्नलाई यो एक्सकाभेटर लगाएर अहिले चाहिँ यसलाई व्यवस्थापन गर्ने।
खानेपानीको यो पारी लडिया बासो यहाँ घोल्टो छ नि,
दुईटा घर छ, त्यहीँबाट निस्किन्छ कि बाटो।
एकचोटि त्यहाँसम्म जानुहुन्छ, यही हो। आउनु। त्यस्तो विपदै पऱ्यो भने चाहिँ नि
यो पानी नै खोलाभरि पानी छ, यहाँ पानी नै आएर नि विपदै हो।
हजुर सर,
यहाँ त टाढा हुन्छ, यहीँबाट हाल्नु पर्दैन होला कि। मेन खोला त उता हो क्या?
नै यहाँबाट पर्छ क्या।
जान्छ पदम जान्छ।
एडिबीको प्रोसेसमै छ कि अब तिनवटा बाटो ठेक्का हुँदैछ, नगरपालिका भित्रको, त्यसपछि निरन्तर
सुविधा गर्ने भन्ने
इन्जिनियरले भनेको त्यही हो, तर हामी यति साल हामी 5 वर्षसम्म हामी वञ्चित भइसकेछौँ हामी।
तपाईँले गर्नु, अमृताले गर्नु, एउटा दुई, एउटा
अब
तिन गर्नु न, दुई मात्रै देखियो कि तिन देखिएन कि?
फोटो पठाइदिएपछि नि त्यो माथिबाट इन्जिनियरले माथिबाट
उहाँ माथिबाट गएर यस्तो मोटो ल्याउने र यस्तो पावर त्यो छिटोबाट यस्तो ल्याउने भन्ने कुरो भयो।
त्यो गर्दा हामीलाई के समस्या भयो त? हामीलाई पानी चाहिएन।
पानी हो ठुलो कुरो भने हामीलाई पानी हो, जसरी पनि छिर्नु पऱ्यो क्या।
त्यहाँबाट उफ्रिएको त्यहाँबाट गर।
गर्ने भयो, गऱ्यो के सर्वे गर्दाखेरि म नि आएको।
पहिला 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 त काठमाडौँमा के थियो भने त्यो ढल र खानेपानीको धारा सँगै हुन्थ्यो, अनि ढल मिसिएर आएपछि त खाने भइहाल्थ्यो पिउने भनेर।